सङ्कट विजय कामना दुःख वैरिणी सर्वाङ्गिनी कायतिनी विभिन्न सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सत्ता, नानी नक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबिल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा यस कार्यक्रम समाप्त पश्चात पनि सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छन्। तिनै ग्रहले नै मानिसलाई सुखी समृद्ध बनाउँछन् भने तिनै ग्रहले नै मानिसलाई दुखी र विभिन्न समस्याको योगहरू बनाउँछ। यस्तै समय परिवर्तनशील हुन्छ र समय र पद्धति अनुसारका आकाशमा ग्रहहरू परिवर्तन भइरहन्छ। हरेक समय पद्धतिमा ग्रहले राशि परिवर्तन गर्छन्, हरेक समय पद्धतिमा ग्रहहरू वक्री हुन्छन्, हरेक समय पद्धतिमा ग्रहहरू मार्गी हुन्छन्, अस्त हुन्छन्, उदय हुन्छन् र यो समय चक्र हुन्छ। यस्तै हरेक समय पद्धतिमा यी ग्रहहरूले राशि परिवर्तन गर्दै जाँदा कुनै समय पद्धतिमा सबै ग्रहहरू एकै ठाउँ बस्न पनि सक्छन् र कुनै समय पद्धतिमा एक एकवटा कोठामा बस्छन्, कुनै समयमा दुई दुईवटा कोठामा बस्छन्, कुनै समयमा तीनवटा कोठामा बस्छन् र कुनै समय पद्धतिमा ग्रहहरूका योगहरू चतुर्सागर योग, पञ्चग्रही योग अनि दामिनी योग, सरस्वती योग, यी योगहरू पनि बनेका हुन्छन् तपाईहरूकै चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूका सन्ततिहरू जब पृथ्वीमा जन्म हुन्छ, जन्म भइसकेपछि यो भनेको नयाँ संसार हो र यो नयाँ संसार यो पृथ्वीमा जन्म भइसकेपछि विभिन्न समय पद्धतिमा जन्मिने मान्छेहरूलाई यिनै ग्रहहरूले शुभ अशुभ फलहरू, सफल असफल र विभिन्न समय पद्धतिमा दुःख कष्ट हैरानी दिन्छ। जस्तो सन्तान जन्मिसक्यो, सन्तान जन्मिसकेपछि कसैको 4 वर्षसम्म मङ्गल ग्रह चलेको हुन्छ र बच्चालाई उपचार गर्न धेरै टाढा स्वदेश विदेश कहाँ कहाँ पुर्याउनु पर्छ भने अब कसैको सामान्य हुन्छ। यी सबै के हुन् त ग्रहका योगहरू। त्यसो भएर तपाईँको जीवन पद्धतिमा सुख समृद्ध दिने पनि ग्रह नै योगहरू हुन्छन् र मानिसले कर्म गर्ने ग्रहकै खेलबाट हुन्छ। यी हरेक समय पद्धतिमा हामी बिजनेस व्यापारहरू गर्छौँ र कसैको बिजनेस व्यापारहरू के हुन्छ त अत्यधिक रूपमा राम्रो हुन्छ, चल्छ र कसैको त्यही सामान बिक्री हुन्छ, त्यही मूल्य हुन्छ र त्यही पसल पनि नचल्न सक्छ। के हुन् त यी भनेका आफ्नै कर्मका खेल हो र आफ्ना दिन दशा ग्रहले कस्तो कस्तो योग बनाउँछ र कस्ता कस्ता योगहरू हुन्छन् भन्ने कुरा हुन्छ। र तपाईहरूकै चिनाको कुण्डलीमा कस्ता ग्रहका योगहरू भएको मान्छेले व्यापार गर्छ, कस्ता ग्रहका योगहरू भएको मान्छेले जागिर खान्छ, कस्ता ग्रह योग भयो भने राजनीति गर्दा राम्रो, ठेक्कापट्टा गर्दा राम्रो र कस्ता ग्रहका योग भएको मान्छे विदेश जाँदा राम्रो, विदेश जाने ग्रह, र कस्ता मान्छेको कस्ता ग्रहले कुन व्यापार गर्दा राम्रो भन्ने कुरा लेखिएको हुन्छ। व्यापार त पृथ्वीमा अनेक थरीको छन्, खाद्यान्नदेखि लिएर साग सब्जी दिएर बोट बिरुवादेखि लिएर नुनदेखि लिएर सुनदेखि लिएर ढुङ्गादेखि लिएर पत्थरदेखि लिएर रत्नसम्म छन्। त्यसो भएको कारणले त्यो आफूले आफ्नो चिनाको कुण्डलीमा हुन्छ।
यसै भन्दा दसैँ नै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो, नमस्कार गुरु।
हजुर नमस्कार। ल जन्मतिथि भन्नुहोस्, कसको होला?
भतिजो हजुर, 2074 साल
हजुर
साउनको 4, साउन 4 महिना 5 गते
हजुर, समय भन्नुहोस्।
1:30 बजी।
दिउँसो 1:30 बजे हो।
हजुर हजुर,
अनि जन्म जिल्ला?
काठमाडौँ हजुर।
74 सालले भनेपछि त अब 9 वर्षको भएछन् बाबु होइन?
हजुर, 9 वर्ष पुगेर 10मा लाग्यो।
4 महिना 5 गतेदेखि 9 पुरा भएर 10मा लाग्नुभयो। के हो, बिहिबारको जन्म, बिर्ख राशि आउँछ के रे, के राख्नुभएको छ गुरुले?
बिहिबार त हो हजुर। अब त्यस्तो यताउति चाहिँ चिना सिना बनाएको छैन।
अनि चिना नबनाए पनि अनि राशि त नरन गर्दाखेरि राख्यो होला त, ब बा बीबाट नाम आउँछ, के राख्नु भएको र?
खै अब के राख्यो होला, अब त्यो लामाहरूले राख्यो के राख्यो हो, राशि सासी त हेरेको छैन।
अनि अहिले 2 वर्ष भयो त नराम्रो गरेर चल्या त बाबुलाई 2 वर्ष भयो। अनि घर गृह चेन्ज हुने, बोर्डिङ स्कुल चेन्ज हुने, माता पितालाई टाढा राख्ने, अलिकति नराम्रो गरेर चल्या त 2 वर्ष भयो त।
घरबाट त टाढै छ हजुर, मसँग बसेको छ। अनि त्यो पढ्न नि उते नगर्ने, बढी चकचक चकचक गर्ने।
हजुर हजुर, योहो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2074 साल 4 महिना 5 गते बिहिबार परेको छ। रोहिणी नक्षत्र चौथो चरण बुबाट नाम उठेको छ। रोहिणी नक्षत्र चौथो चरण बुबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नु होला। ब बा बीबाट नाम आउँछ। विकास, विनोद, बुद्धि, बौद्ध, अब के राख्नुभएको छ त्यो आफूले विचार गर्नुहोस्। तपाईँको बाबुको चिनाको कुण्डली लग्न स्थानमा कुनै पनि ग्रह छैन, धनस्थानमा शनि छ। धनस्थानको शनिले पैतृक सम्पत्ति हानि नोक्सानी पुर्याउँछ। भविष्यमा केही खाने आदत पनि हुनसक्छ साथीभाइको लैलैमा लागेर। धनस्थानको शनिले जन्मभूमिमा रहँदैन, विदेश गएर बस्छ, विदेशी नागरिक हुन्छ भनेको छ। तेस्रो स्थान चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले आफूभन्दा पछाडि भाइ बिना आउनु पनि ढिलो हुन्छ, गाह्रो साह्रो हुन्छ, बहिनी आउने भाइ आउन ढिलो हुने भन्छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर हुन्छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले आर्ट विषयमा अध्ययन गर्नुपर्छ, अध्ययन गर्दा गर्दै बिचैमा छोड्ने योग पनि बनाउँछ भनेको छ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको उच्चको चन्द्रमाले अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा लटरी पनि पर्न सक्छ। शुक्र र चन्द्रमाले अकस्मात घर जग्गा जमिन पनि प्राप्त हुन्छ भनेको छ। नौमा कुनै ग्रह छैन। दशौं स्थानमा सूर्य, बुध र मङ्गल छ। दशौं स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, एकाउन्टेन्ट, अडिटर, ब्याङ्कको सिओ बनाउँछ। दशौं स्थानको सूर्य र बुधले राजनीतिमा लागे मन्त्री पनि हुन्छ भनेको छ। दशौं स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले उद्योगपति बनाउँछ, सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन। दशौं स्थान मङ्गलले पुलिस सेना आर्मी हुन्छ। दशौं स्थानको बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपतिले पति सुख दिँदैन, श्रीमती विदेश आफू नेपाल, आफू नेपाल श्रीमती विदेश भनिएको छ। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले धन दिन्छ। 12औं स्थानमा बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले अत्याधिक रूपमा खर्चालु हुन्छ भनिएको छ। कुलदेवताको दोष देखिन्छ, आफ्नो कुलदेवता पुज्नुपर्छ भनेको छ। अब पुजिसक्नु भएको छ भने ठिक हुन्छ भनेको छ। तपाईँको भतिजो 7 वर्षसम्म धेरै राम्रो थियो। 7 वर्षसम्म पढ्ने, ज्ञानी ध्यानी, माता पिता सबैले भनेको मान्ने, एकदम राम्रो। 7 वर्षमा। अहिले 2 वर्ष भयो परिस्थिति ठिक छैन। घरदेखि टाढा गएर बस्नु, मातापितालाई टाढा राख्नु, पढाइमा डिस्टर्ब गर्नु, भनेको नमान्नु, खेल्न मात्रै खोज्नु। 7 वर्षदेखि 15 वर्षको समय भनेको अलिकति नराम्रो समय हो। यो नराम्रो समयमा के हुन्छ त? घर चेन्ज हुनसक्छ, गृह विद्यालय चेन्ज हुनसक्छ, स्कुल चेन्ज हुनसक्छ, मातापितालाई टाढा राख्न सक्छ, आफ्नो हजुरबा हजुरआमा वृद्ध छन् भने कसैलाई अवरोध गर्छ, पढाइमा डिस्टर्ब गर्छ, भनेको मान्दैन, अत्यधिक रूपमा खर्च हुन्छ, होस्टेल बसेर पनि पढ्नुपर्छ अर्काका घरमा अथवा भनिएको छ। अलि नराम्रो गरेर चलिरहेछ तपाईँको भतिजोलाई। तपाईँको भतिजोको भोलि बिहान 7 वर्षदेखि 15 वर्षमा सङ्कटा ग्रह चल्यो भने सानोतिनो चोटपटक लाग्ने, केही अवरोध गर्ने, भनेको नमान्ने, पढाइ बिग्रिने। अब यो समयमा सुधार्न सकिएन भने भविष्यमा जिन्दगीभरि पछुताउनुपर्छ।
के हुन्छ भन्दाखेरिमा बच्चालाई मोबाइल दिएन भने बच्चा एकछिन रुन्छ अनि शान्त हुन्छ। तर यो समयमा उसले मैले पढ्नुपर्छ, मैले केही गर्नुपर्छ भविष्यमा भन्ने बुझेन, पढेन भनेपछि जिन्दगीभरि रुनुपर्छ भनेको छ। त्यसो भएको कारणले सम्झाइ बुझाइ गर्ने, ग्रहका शान्ति गर्ने, राम्रोसँग पढ्न भन्ने। हामी पृथ्वीमा जन्मेका मानव हौँ, हामी महामानव हौँ, हामीमा ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा, विज्ञानका कुरा पनि छन्। र हामी पृथ्वीमा जन्मिसकेपछि हामीले यिनै कुराहरूलाई विश्वास गर्दैनौँ। एउटा जनावर हुन्छ, एउटा चराचुरुङ्गी हुन्छ, र जनावरले पनि के गर्छ त भन्दा आफ्नो बच्चा बच्ची भइसक्यो भने चराचुरुङ्गी पनि बच्चा बच्चीहरू पनि के हुन्छ त भन्दा बच्चा बच्चीलाई भोक लाग्यो भनेपछि आमा जन्म दिने माता पिता अब जनावरका पशु पनि के हुन्छ चारा चर्न जङ्गलतिर जान्छन्। तर ती बचेराहरू भोक लाग्यो भने पनि के हुन्छन्, त्यही गुणमा कुरेर बस्छन् कि टाढा जाँदैनन्, पक्कै पनि अवश्य पनि चारो लिएर आउँछन् भनेर बसिरहेको हुन्छन्। तर मानव भनेको त कस्तो भने अति मूर्ख। के हुन्छ भन्दाखेरिमा यो महामानवले जे पनि गर्न तयार हुन्छ। त्यसो भएर समय परिस्थिति भनेको अलिकति नराम्रो छ, सम्झाइ बुझाइ गरेर पढाएपछि राम्रो हुन्छ भनेको छ। यसै अनुसार दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
बारेमा सोध्न लाग्यो, छोरीको बारेमा।
हजुर हजुर, छोरीको जन्मतिथि भन्नुहोस्।
2064 साल चैत 20 गते बिहान 4 बजे।
हजुर, चैतको 20 गते बिहान 4 बजे। अनि यो 20 गते जाने 21 गते लाग्ने हो कि तपाईँ?
हजुर, अब होइन, 19 गते गएर 20 गते लाग्ने बिहान 4 बजे।
ए, जन्म जिल्ला कहाँ हो?
मकवानपुर जिल्ला चितलाङ गाविस।
ए, अब 64 सालले तपाईँकी छोरी अब 19 वर्षकी भइन् के अरे होइन?
हजुर हजुर।
अब 12 महिना 20 गते तपाईँकी छोरी अब 20 वर्षमा लाग्छिन्। अनि के बारको जन्म हो तपाईँको छोरीको? बुधबारको हो।
हजुर, बुधबार बिहान।
अनि मकर राशि हेर्नुहुन्छ।
हजुर।
अनि तपाईँको छोरीको त विदेश जाने गर हो त, विदेश जाने लग्नमा राहु बसेको छ, विदेशतिर जान्छु भन्छन् त 11 12 पास गरेपछि के भनेछन्?
हजुर, 12 पास भयो अहिले, अनि यो उसको लागि एमबिबिएसको लागि पढिरहेको छु कि।
एमबिबिएसको लागि पढिरहेछिन्।
अनि कस्तो अब यो सिई दिनको लागि तयारी गरिरहेको छु, कस्तो के छ, एकदम रिस उठ्नु गर्ने, रिसाउने ओर्ने गरिरहेको छु कि।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2064 साल 12 महिना 19 गते जाने 20 गते लाग्ने। तपाईँको छोरीको मङ्गलबार जाने बुधबार लाग्ने। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोला। तपाईँको छोरीको चिनाको कुण्डलीमा लग्न स्थानमा राहु, सप्तम स्थान केतु छ। लग्न स्थान केतु सप्तम स्थानको राहुले जन्मभूमिमा रहन दिँदैन, जन्मभूमि छोड्नै पर्छ। लग्नमा राहु सप्तम स्थानको केतुले हातखुट्टा शिरमा सानो बाल्य अवस्थामा चोटपटक लाग्छ भनेको छ। लग्न स्थानमा राहु सप्तम स्थान केतुले 2-3 विवाह पनि हुन सक्छन्, इन्टरकास्ट विवाह हुन सक्छ, पति सुख मिल्दैन भनेको छ। दोस्रो स्थानमा शुक्र बुध र सूर्य छ, महाभाग्ययोग परेको छ। यस्ता मान्छे बडो भाग्यमानी हुन्छन्, स्कलरसिप छात्रवृत्ति अवार्डमा पनि पढ्न सक्छन् भनेको छ। दोस्रो स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। दोस्रो स्थानको बुध र शुक्रले सिनेमाको मालिक, धेरै ठाउँ 3-4 ठाउँ घर जग्गा जमिन पनि हुन्छ भनेको छ। दोस्रो स्थानमा सूर्य र शुक्रले टेक्निकल नै पढ्नुपर्छ, डाक्टर इन्जिनियर फार्मेसी भनेको छ, BSc AGA agriculture doctor MBBS अब के पढाउनुहुन्छ। दोस्रो स्थानमा सूर्य र शुक्रले पति सुख पनि मिल्दैन, श्रीमानबाट टाढा बस्नुपर्छ, श्रीमान विदेश आफू नेपाल, आफू नेपाल श्रीमान विदेश भनेको छ। तेस्रो स्थान चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थानको मङ्गलले हार्ड विषयमा साइन्स सम्बन्धी मेडिकल सम्बन्धी अध्ययन गर्नुपर्छ। 11 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पढिसकेपछि लोकसेवा तयारी गर्ने, जागिर खाने, फ्याकल्टी चेन्ज गर्ने भन्छ। पञ्चम स्थान मङ्गलले महिनावारी पेट सम्बन्धी समस्या पनि दिन्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेश जान्छ। केतु र शनि प्रेतयोग छ। प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्नु, भइसकेको घरबार बिग्रिनु, परीक्षा दियो एउटै विषय लागेर पछाडि पर्नु, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किनु, केतु र शनि प्रेतयोग छ। प्रेतयोगले तर्सिने, झस्किने, सपनामा, बाल्य अवस्थामा, सानोमा भन्छ। अष्टम स्थान, नौ स्थान, दशौं स्थानमा कुनै पनि ग्रह छैन। 11 स्थानमा बृहस्पति छ। 11 स्थानमा बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। 12औं स्थानमा चन्द्रमा छ। 12औं स्थानको चन्द्रमाले देउरे आँखाको समस्या आउँछ। देउरे अङ्गतिर, आँखातिर, निधारतिर, छातीतिर, घाँटीतिर कोठी पनि हुन्छ। 12औं स्थानको चन्द्रमाले आफ्नै नाममा कलेज क्याम्पसहरू खोल्यो भने पुलिस केस पनि लाग्छ, पुलिस कस्टडीमा पनि पुर्याइदिन्छ भनेको छ। अब तपाईँको छोरीको अहिले नराम्रो ग्रह चलिरहेछ। तपाईँको छोरीको 14 वर्षदेखि 20 वर्षमा उल्का ग्रह चलेको छ। सप्तम स्थानको मार्केश ग्रह चलेको छ। मार्केश ग्रह उल्का ग्रह चल्यो भने उल्कै हुन्छ भनेको छ। उल्कै हुन्छ भन्छ। नसोचेको पनि हुनसक्छ। घर छोड्ने, हिँड्ने, भाग्ने, घरदेखि टाढा गएर पढ्ने, मनमा अशान्ति हुने, केही काम गर्यो भने असफल हुने भनेको छ। अब तपाईँले यो केतु र शनि प्रेत योग, लग्नमा राहु, सप्तम स्थान केतु, यही ग्रह शान्ति स्वस्ति गर्ने, सूर्यसँग शुक्र मिलो शान्ति गर्ने भने त डाक्टर बनिहाल्छ नि। जागिर खाए पढ्दै गए डाक्टर बन्ने, विदेश गएर बसे विदेशी नागरिक हुने, डिबी चिट्टा पर्ने, महाभाग्य पऱ्यो धनस्थानमा शुक्र, भाग्यको मालिक धनस्थानमा गएर बस्यो भने डिबी चिट्टा पर्छ, लटरी पर्छ भनेको छ। स्कलरसिप छात्रवृत्तिमा पढ्ने हो। केतु र शनि प्रेतयोगले बन्ने लागु बिग्रिन्छ, कुरोकानी त्यति हो। त्यसो भएर त्यो अब आफूले विचार गर्ने। नराम्रो ग्रह चलिरहेछ। 21 वर्षदेखि 27 वर्षमा सर्वकार्य सिद्धि धेरै राम्रो हुन्छ भनेको छ। अहिले अलिकति नराम्रो ग्रह चलिरहेछ चैतको महिनासम्म। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक नै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर चिनाको कुण्डली बनेको हुन्छ र चिनाका कुण्डलीमा विभिन्न समय पद्धति र दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छ र तिनै चिनाका कुण्डलीमा योगले गर्दा मानिसलाई दुःख कष्ट हैरानी हुन्छ र सफल पनि हुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ कि जस्तो त्यही राशि छ, त्यही नाम छ, त्यही नाम राशि नक्षत्र भएको व्यक्तिले स्कलरसिप छात्रवृत्ति पाउँछ भने कसैले चाहिँ पेमेन्ट गर्छ, पढ्नुपर्छ। कसैकोसँग अथाह धन सम्पत्ति छ, पेमेन्ट गरेर पढ्दा पनि नाम निक्लिँदैन, डाक्टर इन्जिनियर केहीमा। त्यो के हुन्छन् भन्दा ग्रहका योगहरू हुन्छ। जस्तो हामीले तपाईँहरूलाई भन्छौँ एउटै क्लासमा 100-150 जना विद्यार्थी हुन्छ। 100-150 जना विद्यार्थी भइसकेपछि पढाउँदाखेरि सरले सबै विद्यार्थीलाई बराबर नै पढाएको हुन्छ, कसैलाई धेरै कसैलाई थोरै पढाउँदैन। तर एउटा क्लासमा एउटा मात्र फर्स्ट हुन्छ, तर अरू हुन सक्दैन। किन भन्दाखेरिमा अरूलाई पनि पढाएको त त्यही नै हो, तर कसको कार्यक्षमता र ग्रहले कसलाई सद्बुद्धि र कसलाई कति शक्ति दिने भन्ने हुन्छ। त्यसो भएको कारणले के हुन्छ, त्यो आफूले विचार गर्नुपर्छ। अब यी ग्रहहरू आकाशमा अहिले बृहस्पति ग्रह अस्त छ, साउनको 24 गतेसम्म बृहस्पति ग्रह अस्त छ र अस्त भएको बेला यी सबै माङ्गलिक कार्यहरू अवरोध हुन्छन्। तपाईँहरूले विश्वास गर्नुहुन्छ गर्नुहुन्न, तपाईँका विवाह, व्रतबन्ध, भोज भतेर, पार्टी पेलेस, यी माङ्गलिक कार्यहरू सब बन्द छन् अहिले, कसैले गर्नुहुन्न। अब बृहस्पति ग्रहको उदय भइसकेपछि यज्ञ आगादि कर्म शान्ति स्वस्ति सबै कर्महरू गर्न मिल्छ। त्यसो भएर यो समय पद्धति हुन्छ। अब यी ग्रहहरू कहिले चैतको महिना अस्त हुन्छन्, कहिले वैशाखको महिना, कहिले फागुनको महिना, कहिले साउनको महिना, कहिले भदौको महिना, कहिले असोजको महिना, अहिले साउनको महिना अस्त भयो। यस्तै अहिले तपाईँको जेठको महिना वैशाखको 24 गतेदेखि जेठको महिनासम्म मलमास पनि भएको थियो। यस्तै अहिलेको दसैँ तिहार कार्तिकको महिना छ, दसैँ पनि कार्तिकमै छ, तिहार पनि कार्तिकमै छ र अहिलेको चैते दसैँ चैतको महिना हुनुपर्ने हो, वैशाखको महिना सरेको छ। 2083 सालको चैते दसैँ 2084 सालमा वैशाखमा सरेको छ। त्यही तिथिमितिमा तपाईँहरू यी के गर्नुहुन्छ, चाडपर्वहरू मनाउनुहुन्छ। त्यसो भएको कारणले के छ, तिथिमिति महिना गतिलाई विश्वास गर्नुहुन्छ। आज के बार हो? आइतबार हो। आज 17 गते हो, साउनको 17 गते आइतबार हो। अब तपाईँले आज 17 गते आइतबार हो भन्ने कुरो त बुझ्नु भएको छ, तर आजको तिथि मिति ग्रह दशाहरू के बुझ्नु भएको छ? तर तपाईँले चाहिँ यो दिन दशा ग्रहलाई विश्वास गर्नुहुन्न, अब समय महिना पद्धतिलाई विश्वास गर्नुहुन्छ। त्यसो भएको कारणले के हुनु भन्दाखेरि यो सबै ग्रहले दिने फल हो, शुभ र अशुभ, तपाईँहरूले विचार गर्नुहोला। यी ग्रहका चिनाका कुण्डलीमा गुरु भन्ने कुरा हुँदैन। गुरु पनि जेल नेलको यात्रा हुन्छ। विभिन्न गुरु आचार्य पण्डितहरू ऋषि महर्षिहरू पनि जेल जान्छ, जेल जानुपर्छ। चिनाको कुण्डलीमा जेलको यात्रा भइसक्यो भने जेल जानै पर्छ। यो जेल किन भनौँ? जेल बन्नुपर्ने कारण के थियो? अब कुनै देशमा जेल नभएको पनि देश छ नि, त्यो जेल नभएको देश जेल जाने योग्य रहेछ भने त्यो मान्छे त्यो देश छोडेर अर्को देशमा जान्छ। त्यही जेल देशमा गएर कर्म गर्दा गर्दै जेल जीवनको यात्रा पनि हुन जान्छ। त्यसरी यी सबै के हुन् भन्दा तपाईँका ग्रहका योगहरू हुन्। तपाईँहरूले त भन्दाखेरिमा भन्नुहुन्छ प्रतिशोधको भावना भन्नुहुन्छ नि, प्रतिशोधको केही प्रतिशोधको भावना होइन। आफ्ना चिनाको कुण्डलीमा ग्रहहरू राम्रा नराम्रा लिएर जन्मिने अनि अर्कालाई प्रतिशोध गर्ने, अर्कालाई गाली गर्ने, अर्कालाई दुःख दियो भनेर हुन्छ, त्यो हुँदैन। त्यो समय परिस्थितिको खेल हो। त्यो समय परिस्थितिको खेल अनुसार घुम्दै फिर्दै तपाईँमा आउँछ। त्यो समय परिस्थिति आयो भने तपाईँलाई बनाउँछ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ कसैको बाल्य अवस्थामा भाग्य उदय हुन्छ, कसैको वृद्ध अवस्थामा हुन्छ, कसैको जवानीमा हुन्छ, कसैको वयस्क अवस्थामा हुन्छ, कसैको 40 घटेपछि हुन्छ, कसैको चाहिँ बाल्य अवस्थामै भएको हुन्छ। किन हुन्छ होला? यी विधि छन्। कसैका अरबौँ खरबौँ धन सम्पत्ति लगानी गरो, बिजनेस व्यापार चलेको छैन, तनाव र टेन्सन छ, घर पनि छैन, भर पनि छैन, कसैको अरबपति खरबपति भएर रोडपति हुनुहुन्छ। अब रोडपतिमा जन्मिनुहुन्छ, रोडमा जन्मिनु भएको छ, अरबपति खरबपति पनि हुनुहुन्छ, अरबौँ खरबौँको बिजनेस व्यापार पनि सञ्चालन छ। त्यसो भएर यी के हुन् भन्दा ग्रहले रङ्ग पनि बनाउँछ, राजा पनि बनाउँछ, हामीहरू भन्छौँ। ग्रहले रोडपति बनाइदिन्छ, करोडपति बनाइदिन्छ, सडकको मान्छे सदनमा, सदनको मान्छेलाई सडकमा पुर्याउँछ है भन्छ। हिजो बिहान सडकमा उर्लिने कराउने मान्छे, चप्पल लाएर नहिँड्ने मान्छे देख्नुहुन्न, सदनमा पुगे। अब हिजो सदनमा चाहिँ गएर कुर्लिने मान्छे आज चाहिँ भागी भागी दौडी दौडी हिँड्नु परेको छ, लुकेर बस्नु परेको छ, घर पनि छैन, भर पनि छैन, श्रीमती सन्तान सबै कता मरिन्छ कि मारिन्छ भन्ने डर छ होइन। किन हो त यो? चिनाको कुण्डलीमा आफूले कस्ता कस्ता योगहरू लिएर आइयो, कस्तो कस्तो बनाउने, कस्तो हुने, आफूले कस्तो कर्म गरिएको थियो र अनि त्यसको फल र पाप र पुण्य कसरी भोग्ने भन्ने कुरा होइन र, यही नै। त्यसै भएको कारणले के हुन् भन्दाखेरि यो सबै ग्रहका योगहरू हुन्, ग्रहका फलहरू हुन्। तपाईँले म स्वच्छ छविको छु, मैले केही गरेको छैन भनेर हुन्न कि। तपाईँले तर नराम्रो भए पनि म राम्रै छु भन्नुहुन्छ। चोर र अपराध गरेको अपराधीले पनि मैले अपराध गरेकै होइन भन्छ, होइन र? तपाईँ कुनै मान्छेले चोरी गर्यो, अपराध गर्यो भने उसले सिधै स्वीकार गर्छ त? गर्दैन। मैले सकभर हुँदै होइन भन्छ। र अन्तिम उपाय आइसकेपछि के गर्नुपर्छ? स्वीकार्नुपर्छ। हो, त्यस्तै यी ग्रहका योगहरू हुन्। ग्रहका योगहरूले तपाईँलाई राम्रो र नराम्रो गराउँछ। कसैले अपराध त गर्यो, गरिसकेपछि मैले गरेकै छैन भनेर पनि जितिदिन्छ, किनकि उसको चिनाको कुण्डली त्यस्तै हुन्छ, उसले जित्छ। त्यसो भएर यो ग्रहका योगहरू कस्ता हुन्छन् भने तपाईँहरूलाई कुनै केसहरू पर्यो, तपाईँहरूलाई मुद्दा मामलो पर्यो भने न्यायाधीशले नै पैसा दिने मान्छेलाई भन्दा पनि पैसा नदिने मान्छेको पनि पक्षमा पनि फैसला गर्नुपर्छ। किन? ग्रहले जित्यो भने पैसाले काम गर्दैन कि। पैसा त दिएको थियो मुद्दा हार्ने मान्छेले टन्नै, तर तपाईँले पैसा पनि खानुभएको थियो, तर अर्कै पक्षमा मुद्दा बहस पनि गर्नुपर्छ, किनकि ग्रहका योग हुन्छ। अब कोही मान्छेमा गरिब छ, पैसा पनि छैन, धन पनि छैन, उसले मुद्दा जित्न पनि सक्छ। पैसा नै हुने मान्छेले मुद्दा जित्छ भन्ने कुरो छैन, तर जिते तापनि लामो समयसम्म टिक्दैन, हानि नोक्सानी हुन्छ। त्यसो भएर यी ग्रहका योगहरू हुन्। कुनै नेताजीहरू जेल बस्नु भएको छ नि, उहाँ नेताजीहरूले के भन्नुहुन्छ त, अरे उहाँहरूलाई चाहिँ के जिना कुण्डलीमा जेल बस्ने छ त, अनि नबसेर को बस्दिन्छ त? बस्नु परेन, पऱ्यो। किनभने आफ्नो चिना कुण्डलीमा जेल बस्ने योग लिएर आउने, अनि त्यहाँ अर्कालाई दोष दिएर हुन्छ। मजासँग आनन्दसँग मेरो कर्म, मेरो भाग्य, मेरो भोग, मेरो जेल बस्ने कुण्डली रहेछ भन्ने मजासँग बस्ने हो, आत्तिने होइन। समय पद्धति आयो भने आफै नै ग्रहले चाहिँ बाटो दिइहाल्छ। ल अब तपाईँको ग्रह सिद्धि हो, अब तपाईँलाई 20 वर्षको जेल सजाय थियो भने 5 वर्षमा भुक्तान गरेर पनि निकाल्छ, ग्रह चल्या रहेछ। अब भन्न त तपाईँलाई 20 वर्ष जेल हाल्ने भनेको थियो, तर ग्रह राम्रो चल्या रहेछ भने छुट्ने ग्रह आएर रहेछ भने एकै वर्षमा पनि छुटिहाल्नुहुन्छ, 6 महिनामा पनि छुटिहाल्नुहुन्छ। त्यो त ग्रहका योगहरू हुनु पऱ्यो नि। लिएर आउने बेलामा कुण्डलीमा राम्रा नराम्रा योगहरू लिएर आउने, अनि दुनियाँलाई पृथ्वीमा दुःख कष्ट दियो, समस्या बनायो भनेर हुन्छ, हुँदैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, पृथ्वीमा सफल बन्ने मानिसलाई कसैले पनि ब्रह्माण्डबाट फालेको होइन कि पैसा फाले होइन धनी बन्ने मान्छेलाई, कर्म गर्ने मान्छेलाई कर्म पनि टिपेर राखेको होइन, त्यो आफैले गर्ने हो, आफैले बनाउने हो। त्यसो भएर भनिन्छ त विभिन्न समयमा आफ्नो घरको ताला चापी राम्रोसँग बन्द गरेपछि अर्कालाई चोर लाउनु आवश्यक छ त? छैन। अब तपाईँ घरै कच्चा बनाउनु भएको छ, झ्याल ढोका नै कच्चा छ, चापी नै लाउनु भएको छैन, अब ढोका त लाउनु भएको थियो बलियो, अब झ्यालबाट चोर दियो। अब ढोका त बलियो लाउनु भएको थियो, झ्याल ढोका त बलियो थियो, घर कच्चा बनाउनु थियो, घरै फोडिदियो, अनि कसलाई दोष दिने? अरूलाई दोष दिएर हुन्छ? हुँदैन। हो, त्यसो भएर यी के हुन् भने ग्रहकै योगहरू। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा हो?
छोराको बारेमा।
छोराको जन्ममिति भन्नुहोस्।
जन्ममिति 2067 साल
हजुर
चैत 9 गते बिहान 11:39।
हजुर। जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ, थापाथली हस्पिटलमा।
अनि अघि छोरीको हेराउनु भयो, अहिले छोराको हेराउनु खोज्नुभयो?
हजुर।
भोलि आउनु होला, तपाईँको एउटै घरबाट दुईजना हुँदैन। अघि छोराको अहिले छोरीको हेराएर कहाँ हुन्छ त, अरूलाई पनि चान्स दिने, भोलि आउनु।
हो, एकै दिन मिल्दैन हो गुरु? हस्।
यस्तै विभिन्न समय पद्धति हुन्छ।
ए हस्।
तपाईँले फोन हान्नुभयो, हेराउनु भयो छोराको, अनि छोरीको, अनि फेरि छोराको, त एउटैले हेराउने होइन, एउटा एकजना एउटा जिल्लाको एक घरको एकजनाभन्दा बढीले हेराउनु मिल्दैन एक दिनमा। भोलि प्रयास गर्ने।
ए हस् गुरु हस्।
हामीले तपाईँहरूलाई यी ग्रहकै बारेमा, योगकै बारेमा, विधि र पद्धतिको बारेमा जानकारी गराउँछौँ। यो ग्रहहरू कसले के भन्ने कुरा, हाम्रो शरीरमा पञ्चतत्त्व मिलेर हाम्रो शरीर बनेको छ। पञ्चतत्त्व मिलेर हाम्रो शरीर बनेको छ। हाम्रो शरीरमा अग्नि, जल, वायु, भूमि र पृथ्वी छ। अग्नि भनेको के? रगतहरू, रगत तातो हुन्छ। भूमि भनेको यी मासुहरू भए, हड्डी, नसा। अग्नि, वायु भनेको हामीलाई श्वास प्रश्वास। त्यसो भएर हाम्रो शरीरमा पञ्चतत्त्वको आवश्यक छ। मान्छेले ज्ञान भन्ने कुरो पढेर ज्ञानी बन्दैन मान्छे कहिले पनि जीवनमा। विभिन्न वैज्ञानिकहरू हुन्छन्, मूर्ख हुन्छन्। विभिन्न वैज्ञानिकहरू हुन्छन् तर मूर्ख हुन्छ। किन? ज्ञान भन्ने कुरो मानिसले शास्त्र पढेर मात्र आउँदैन। ज्ञान भन्ने कुरो दुई तरिकाबाट हुन्छ। एउटा शास्त्र पढेर मान्छेले हासिल गर्छ भने एउटा अन्तरात्मादेखि आफै आउँछ। ज्ञान भन्ने कुरा दुईटा हुन्छ। त्यसो भएर ज्ञान भन्ने कुरा आँखाले पढेर, हेरेर, देखेर पनि थाहा पाइन्छ भने कानले सुनेर पनि थाहा पाइन्छ ज्ञान भन्ने कुरो। र छाला इन्द्रियहरूबाट पनि थाहा पाइन्छ, अनुभव गरेर पनि थाहा पाइन्छ भने जिउरोले, नाकले सुँघेर पनि ज्ञान हासिल गरिन्छ। राम्रो गन्ध छ, नराम्रो गन्ध छ, खानाका परिकारहरू मिठो नमिठो स्वाद छ, चाखेर पनि थाहा। त्यसो भएर ज्ञान भन्ने कुरो पनि पञ्चतत्त्वबाट सिर्जित हुन्छ। कानले सुनेर, आँखाले देखेर, छाला इन्द्रियहरूबाट अनुभव गरेर, सुगन्ध सुँघेर र जिउरोले चाखेर, यी पाँच तत्त्वबाट पनि ज्ञान हासिल गरिन्छ। कानै नसुन्ने मान्छेले पनि आँखाले हेरेर चाहिँ ज्ञान हासिल गर्छ। आँखा नै नदेख्ने मान्छेले पनि कानले सुनेर ज्ञान हासिल गर्छ। आँखा पनि देख्दैन, कान पनि सुन्दैन भने सुँघेर पनि ज्ञान हासिल गरिन्छ। अब आँखा पनि देख्दैन, कान पनि सुन्दैन भनेपछि श्रवण र शक्तिले पनि सुँघेर हुन्छ भने चाखेर पनि हुन्छ। छाला इन्द्रियबाट, अनुभवबाट पनि हुन्छ ज्ञान हासिल गर्ने। पढेर मात्र ज्ञान हासिल गर्ने होइन, पढेर मात्रै मान्छेले ज्ञान हासिल गर्न सक्दैन। त्यसो भएर ज्ञान हासिल गर्नको लागि शास्त्र भनेको किताब पढ्नु पर्यो र अन्तरात्मा भनेको आफ्नो बुद्धि विवेकहरूबाट, आफ्नो हृदयबाट पनि प्राप्त हुनु पर्यो, तब मात्र ज्ञान हासिल हुने। अब ज्ञान हासिल मात्रै गर्छु भनेर शास्त्रै पढेर मान्छे विद्वान बन्ने होइन, व्यवहारिकता पनि हुनुपर्छ। शास्त्रले के भन्छ? शिक्षाभन्दा पहिला संस्कारको आवश्यक पर्छ। तपाईँले पढ्नुभन्दा पहिला तपाईँको संस्कार के हो, तपाईँको रीतिरिवाज, चालचलन, परिवेश र आफ्नो कर्तव्य के छ, धर्म के छ, पहिला संस्कारको आवश्यक हुन्छ अरे। शिक्षाभन्दा पहिला संस्कार, व्यापार गर्नुभन्दा पहिला व्यवहार। तपाईँ व्यवहारिकता हुनु भएन भने तपाईँको व्यापार चल्दैन अरे। व्यापार गर्ने मान्छे व्यवहारिकता पनि हुनुहुन्छ। हो, त्यसो भएर के हुन्छ भन्दा यी एक अर्काका परिपूरक हो। त्यसो भएर हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ, 12वटा राशि छन् विश्वमा। विश्वमा 8 अरब जनसङ्ख्या थियो, अब 9 अरब पुग्न लागिसक्यो होला। 12वटा राशि छ। अब तिनवटै 12वटै राशिको कोहीको चाहिँ अल्प आयु छ, कसैको मध्यम आयु छ, कसै धनी छन्, कसै गरिब छन्, कसैको विवाह भएको छैन, कसैको सन्तान छैनन्, कसैको दुर्घटना चोटपटक छ, कसैले प्लेन चलाएर हिँडेको छ, कसैले पृथ्वीमा राजनीति गरेको छ, तिनै नाम राशि 12वटै भएको, कसैले के कर्म गरेको छ, कसै जेल नेल छ, कसैको अग्नि भए चोटपटक दुर्घटना छ, कसैको नदीमा काम गरेको छ, कसैले चाहिँ ब्रह्माण्ड वायुमा काम गरेको छ, कसैले पृथ्वीमा काम गरेको छ, कसैले विदेश स्वदेश छ। त्यो त्यसलाई विचार गर्नुहोस् के तपाईँहरू। त के गर्नुभएको छ भने चाहिँ यो पाँचवटा राशि छन्, मेष राशि, मीन राशि, कुम्भ राशि, सिंह र धनु राशि। त्यो पात्रोको पछाडि लेखिदिएको छ आद्य मध्य अन्त्य साढे साती छन् यी पाँचवटा राशिलाई भनेको छ। लौ यी पाँचवटा राशिलाई त आद्य मध्य अन्त्य साढे साती रहेछ, बिहा गर्नु पनि हुन्न, कहीँ जान पनि हुन्न, नराम्रो गरेर चल्या रहेछ भनेर लेखेको छ पात्रमा। लौ भनेर त बिहा गर्नु पनि हुन्न भने कति भन्नुहुन्छ, त्यो होइन कि। त्यसो भएर के गर्ने भन्दा आफ्नो घर भनेको के हो, त्यो आफ्नो चिनाको कुण्डलीमा के चल्या त्यो हेर्नु छैन, जसले जता भनिदियो त्यतैतिर हिँडेको छ। त्यसो भएर हावा भन्छ कि हावाले चाहिँ के हुन्छ अरे, जतामुखी हावा लाग्यो त्यतैतिर पात झर्छ अरे, त्यस्तो होइन। हामी मान्छे भइसकेपछि आफ्नो चिनाको कुण्डलीमा के गरेर चलेको छ, के गर्दा उपयुक्त छ छैन, के गर्ने त्यो हेर्ने, अगाडि बढ्ने हो। अर्काको लै लैमा लागियो गइयो हिँडियो भने ज्यानै जान्छ भन्ने कुरो थाहा छैन र तपाईँहरूलाई? हो, त्यसरी हामीले बिग्रिनुपर्ने कारण मलाई के पढ्न लेखाएको छ, मलाई के गर्न लेखाएको छ त्यो बुझ्नु छैन। साथीले यो पढ्नु भनेको छ यो पढौँ, साथीले विदेश जान भनेको छ विदेश जाऊँ, साथीले चाहिँ जाहिर खाम भनेको छ म पनि जाहिर खान्छु, होइन साथीले घुम्न जाऊँ भनेको छ म पनि जान्छु, साथी त फलानु देशमा गयो म पनि फलानु देशमा, त्यस्तो पनि हुन्छ र काहीँ? त्यो त होइन। तर आफ्नो कर्म र आफ्नो उद्देश्यमा के लेखाएको छ त्यो पो विचार गर्ने, त्यतातिर पो विचार गर्ने हो। त्यसो भएर त्यो नबुझेपछि जीवन गाह्रो साह्रो हुन्छ। त्यसो भएर अर्काको बर्खाको अर्काको खुट्टा सधैँभरि हिँडेर सकिँदैन कि। त्यसो भएर भनिन्छ आफ्नै खुट्टामा उभिनुहोस्, आफ्नै कर्ममा आफ्नै भाग्यमा विश्वास गर्नुहोस्। अर्काले भाग्य बनाइदिन्छ भने त दौडेर कहाँ पुगेर भाग्य बनाइदिने हो तपाईँले? कसले बनाइदिने हो? त्यसरी बन्दैन, आफैले बनाउनुपर्छ। यस्तै भनेर दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुपर्छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रम मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।